नमस्कार, सदा झैँ आज पनि श्री स्वास्थानी व्रतकथा लिएर उपस्थित भएको छु। हामीले हिजो 30औं अध्यायमा व्रत महात्म्य कीर्तन चन्द्रावतीले आफूले गरिएका व्रतको प्रभावले आफू कस्ता कस्ता तवरबाट यस स्थानसम्म हजुरसम्म आइपुगे भन्ने वृत्तान्तहरू सुनाएको प्रसङ्गहरू सुन्यौँ। आज हामी श्रवण गर्नेछौँ 30औं अध्याय। सबै श्रवणकर्ताहरूले उनै माता श्री स्वस्थानी परमेश्वरीमा मन अर्पण गर्दै श्रवण गर्नुहोला। म शुभारम्भ गर्नेछु उनै माता श्री स्वस्थानी परमेश्वरीको पुष्पाञ्जलीबाट। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमोऽस्तु ते महादेवी स्वस्थानी परमेश्वरी त्रिलोकजननी नित्यं भक्तानां पापहारिणी। नमोऽस्तु ते जगन्माता भूस्वस्थानी सुमङ्गले पूर्णो भवतु मे कामो अन्नपूर्णो महेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी परमेश्वरी ओम पुस्तकाय नमः। श्री गणेश भगवानलाई, श्री सरस्वती मातालाई, श्री स्वस्थानी परमेश्वरी मातालाई प्रणाम गर्दै आजको 31औं अध्याय शुभारम्भ हुन्छ। सबै श्रवणकर्ताहरूले ध्यानपूर्वक उनै माता श्री स्वस्थानी परमेश्वरीमा मन लगाएर कथा श्रवण गर्नुहोला। धन्यवाद। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्ता कुरा चन्द्रावती बुहारीले भनेको सुनि खुसी भएको महारानीले हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झी अञ्जुली बाँधी चन्द्रावती रानीसित भनिन्, हे बुहारी, त्यस्ता दुःखमा परिकन पनि ईश्वरको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरा कुरा पनि भन्दछु सुन। अघि तिम्रा स्वामी आफ्ना बाबुको खोजखबर गर्न गएपछि तिमी पनि माइत गइहाल्यौ। घरमा कोही नहुँदा धागो काती ढिकी जाँतो गरी मैले बडा दुःखले दिन बिताइरहेकी थिएँ। यस्तैमा एक दिन सप्तऋषिहरू घरमा आई मलाई दुःखमा परेको देख्दा बडो दया गरी हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरको व्रत गर, दुःखको नाश होला भनेर व्रतको विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागोको लरियाली फलफुल लिन भनी पसलमा गएँ। फलफुल लिई आउँदा ऋषिहरू गइसकेछन्। जाँदा उनीहरू बसेको पेर्का मुनि 7वटा सुनका सिक्का छोडिराखेका रहेछन् र ती मैले पाएँ। त्यही द्रव्यले सबै सामग्री तयार गरी पौष शुक्ल पूर्णिमाका दिनदेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरी प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहेँ। त्यही रातमा तिम्रा स्वामी नवराज पनि टुप्लुक्क आइपुगेर बाबुको खबर के छ भनी सोद्धा तिम्रा स्वामी नवराजले बाबु भिक्षा माग्न भनी गएका र गङ्गाका तीरमा पुगे। स्नान गरी नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखदेखि खसी दिवंगत भएको खबर पाई काजक्रिया गरी आएको वृत्तान्त कहे। त्यो सुनि मैले नाना तरहले शोक गर्न लागेन। छोरा नवराजले शोक नगर्नुहोस् भनी नाना तरहले बुझाइ, हे आमा, आज यस बेलासम्म पनि नसुती किन बसिरहनुभयो भनी सोधे। मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरको व्रत गरेर उनै ईश्वरीलाई सम्झी जागा भइरहेकी छु भने।
भोलिपल्ट उज्यालो भएर नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भई, हे नवराज, तिमी तेरी महतरीले श्री स्वस्थानी परमेश्वरको व्रत गरेको देख्दा हामी खुसी भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाइरहेको छ, त्यहाँ आए तिमीलाई अभिषेक दिउँला, राजा हुनेछौ भनी वरदान दिए अन्तर्ध्यान भएछन्। तिम्रा स्वामी नवराजले मसित आई त्यो सबै वृत्तान्त कहेर त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिई, हे पुत्र, हरिहरका आज्ञाले लावण्य देशका राजा भए भनी आशिष दिई यहाँ पठाए। उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई हामी सुखी भयौँ। अब पनि बाँचुन्जेल सधैँ श्री स्वस्थानी परमेश्वरी हामी सबैका हृदयमा वास गरून्। श्री स्वस्थानी परमेश्वरीका कृपाले यस लोकमा श्री सम्पत्ति पाई परलोकमा मोक्षगति होला। फेरि हे चन्द्रावती, जस्तो दिनमा सूर्य नभए उज्यालो हुँदैन, रातमा चन्द्रमा नभए उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया स्वभाव भएका स्त्री नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो, तिमी दुई दिदी बहिनी एक अर्कामा मिली राज्यलक्ष्मी थामी मेरो पुत्र नवराजलाई सधैँ साथ दिइरहनु भनी चन्द्रावतीलाई अराई सबै व्यवहार सुम्पिन्। चन्द्रावती रानी र लावण्यवती रानी पनि, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भन्दै सासू गोमा महारानीका पाउमा परे। त्यहाँदेखि सदैव तिनीहरू श्री स्वस्थानी परमेश्वरीमा भक्ति श्रद्धा बढाउँदै आनन्दले रहे। हे अगस्त्य मुनि, यो अति उत्तम श्री स्वस्थानीको कथा मैले संक्षेपले वर्णन गरेँ। यो सुन्नु सुनाउनु अति उत्तम छ। यसबाट यो लोक परलोक दुवै सप्रन्छ। श्री स्वस्थानीको चर्चा सधैँ गरिरहनुभन्दा उत्तम अरू केही छैन। यस्ती जगन्माता श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार भक्ति श्रद्धा साथ नमस्कार छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत वृत्तान्त कथनं नाम 31 अध्यायः। हामीले शुभारम्भदेखि 31औं अध्यायसम्म लगातार यस कथा प्रस्तुत गऱ्यौँ। हजुरहरूले श्रवण गरेर साथ दिनुभयो। फेरि पनि यस्तै नयाँ नयाँ भिडियोहरू हामी उपलब्ध गराइरहनेछौँ। अहिले उनै माता श्री स्वस्थानी परमेश्वरीमा फेरि पनि ध्यान अर्पण गरेर रहनुहोला। पुष्पाञ्जली पढ्न जाँदैछु। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्वेतु सुखाय नित्यं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमोऽस्तु ते महादेवी स्वस्थानी परमेश्वरी त्रिलोकजननी नित्यं भक्तानां पापहारिणी। नमोऽस्तु ते जगन्मातः भूस्वस्थानि सुमङ्गले पूर्णो भवतु मे कामो अन्नपूर्णे महेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी परमेश्वरी ओम पुस्तकाय नमः।
स्वस्थानी भगवतीको कथा श्रवणले मात्र पनि हजुरहरूलाई अतीव पुण्यफल प्राप्त हुन्छ। जो जति यस च्यानलमा जोडिएर श्री स्वास्थानी व्रतकथा श्रवण गर्नुभयो, सम्पूर्णमा श्री स्वस्थानी परमेश्वरी माताको आशीर्वाद प्राप्त होस्, मनोकामना पूर्ण रहोस्, सबैको जय होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः।